माओवादी पार्टीभित्र 3 वर्षदेखि लोकतान्त्रिक मूल्य स्थापित गर्न, पार्टीभित्र पारदर्शिता कायम गर्न, सम्पत्ति छानबिन गर्न, देशको समग्र अर्थतन्त्रको पुनर्संरचनामा पहल गर्न, जनजीविका प्रश्नहरूको समाधान गर्नका लागि समाधान गर्न र पहल लिनका लागि तथा रूपान्तरण सहितको नेतृत्व युवामा पुस्तान्तरण र हस्तान्तरण गर्ने बहस सघन रूपमा उठाएका थियौँ। ती एजेन्डाहरूलाई व्यवस्था गर्दै केन्द्रीय समितिले पटक पटक महाधिवेशनको मिति तोकेर पनि त्यसले व्यवस्था गर्ने काम भयो। स्थापित पार्टी र आन्दोलनलाई लोकतान्त्रिकरण गराउने, जवाबदेही बनाउने तथा विधिमा सञ्चालन गर्ने हाम्रो प्रयत्नलाई असफल बनाउने काम क्रमशः हुँदै आयो। युवाहरूको आन्दोलनको समयमा हेलिकप्टर चढेर भागेका तथा सैनिक ब्यारेकभित्र पुग्न बाध्य भएका असफल र अहंकारी नेताहरू जेनजी विद्रोहद्वारा स्थापित मुद्दा अनुरूप रूपान्तरण हुनुपर्ने थियो। रूपान्तरणको गुण परको कुरा तिनै नेताहरू पुरानै शैलीमा हुङ्कार गर्न थालेका दृश्यले जनतालाई पुनः आक्रोशित बनाउँदै लगेको छ। साँच्ची छ, जब देशमा नागरिक आक्रोशित हुन्छ तब विद्रोहका रूपमा विस्फोट हुन्छन्। जेनजी विद्रोह त्यसैको एउटा चेतावनी मात्रै थियो। आगामी दिनमा यो चेतावनीलाई सही रूपमा सम्बोधन गर्न सकिएन भने यो विद्रोह पुनः नयाँ स्वरूपमा प्रकट हुने निश्चित छ। यी तमाम समस्याको समाधान गर्न सक्ने शक्ति जनतामै निहित छ। तसर्थ भ्रष्टाचार, बेथिति, दलदलमा फसाई देशलाई यो अवस्थामा पुर्याउने असफल र अनैतिक, नैतिकहीन र अहंकारी नेताहरूलाई आगामी निर्वाचनबाट जरैदेखि उखालेर फाल्न हामी सबैमा आह्वान गर्दछौँ। समग्र राजनीतिमा भएका समस्यालाई पहिचान गर्दै तिनीहरूको आमूल संरचना पुनर्संरचना गर्दै नेपालका दीर्घकालीन र अल्पकालीन सबै समस्या समाधान गर्ने जनताको भावना जगमा टेक प्रगतिशील राजनीतिक शक्ति निर्माणमा एकजुट हुन हामी सबैमा आग्रह पनि गर्दछौँ। समयको यही आवाज र आवश्यकतालाई बुझेर देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण वामपन्थी, प्रगतिशील, लोकतान्त्रिक र देशभक्त जनसमुदायलाई ढिलो नगरी प्रगतिशील राष्ट्रिय अभियानमा आबद्ध हुन जोरदार हामी अपिल पनि गर्दछौँ। हाम्रो अपिल: 1. भ्रष्टाचार, विभेद र असमानताको रूपमा रहेका नेपाली समाजको मुख्य शत्रुमाथि विजय हासिल गरौँ। 2. सांस्कृतिक समतामा आधारित समाज निर्माण गरौँ। 3. नेपाली राजनीतिको आधारभूत पुनर्संरचना गरौँ। 4. सबै अग्रगामी आन्दोलनका शहीद, घाइते, बेपत्ता योद्धाहरूको सपना पुरा गरौँ। 5. जुनसुकै मूल्यमा निर्वाचनलाई सफल पारौँ। जनताको एकताको बलमा अहंकारी र असफल नेताहरूलाई सदाको निम्ति बिदा गरौँ। नम्बर 6. देशभित्र र बाहिर जहाँसुकै रहेका नेपालीहरूले सबै तहका प्रगतिशील राष्ट्रिय अभियान सम्पर्क समिति गठन गरौँ। 7 र यो अन्तिम बुँदा हो, जेनजी विद्रोहबाट स्थापित मुद्दाहरूलाई यथाशीघ्र सम्बोधन गर्न गराउन चौतर्फी सक्रिय बनाऊ। सुदृढ राष्ट्र, सभ्य नागरिक, बदलिदो राष्ट्रिय शक्ति निर्माण गर्ने एजेन्डासहित राजनीतिक समग्र पुनर्संरचना गर्ने लक्ष्यप्रति प्रतिबद्ध हौँ। प्रगतिशील राष्ट्रिय अभियानको तर्फबाट सुदन किराती, 2082 कार्तिक 27 गते। अब म नाम, हाम्रो अभियन्ताको नामहरू अहिले म वाचन गर्न गइराखेको छु। 1 सुदन किराती, मदन भट्टराई, मदन लिम्बू, सम्झना राई, पूजन सिंह, अरविन्द यादव, लक्ष्मी गुरुङ, प्रकाश चन्द्र पाण्डे, राजु आले मगर, सन्तोष विष्ट, प्रेमबहादुर तामाङ, यज्ञ बल्लभ शर्मा, क्षितिज सापकोटा, बाबुराम नेपाली, किस्मत कुमार विक, सन्दीप पुन, हेगेन्द्र ढकाल, नारायणी शर्मा, भीमबहादुर मल्ल, गोरखबहादुर केसी, जटिल कार्की, देवीराम देवकोटा, जन्मदेव जैसी, टेकेन्द्र भट्ट, दीपक साउद, पुण्य नेउपाने, पुष्प नेउपाने, डाक्टर अच्युत भट्ट, विमल सिंह, निर्मला गौतम, रामहरि पुडासैनी र 31 नम्बरमा धर्मराज खतिवडा। धन्यवाद। नेपालको कानुनमा 70 वर्षदेखि माथि वृद्धाभत्ताको व्यवस्था छ। 70 वर्ष नागेका वृद्धाहरूको त्यो एउटा वृद्धाश्रम एउटा गल्फ खेल्ने क्लब जस्तो भएको छ। आजको आवश्यकता रूपान्तरणको हो, रूपान्तरणसहित पुस्तान्तरणको हो। यो मुद्दाहरूलाई उहाँले नबोक्नु भएको हुनाले इतिहासमा गरेको सकारात्मक योगदानप्रति हाम्रो सम्मान छ, उपरान्त हाम्रो उहाँहरूसँग सहकार्य हुँदैन।
तपाईँहरूले तत्कालीन माओवादीलाई प्रचण्डले चाहिँ पदसँग लिलाम गरेर उहाँ त्यत्रो रेल चढेर समाजवादको यात्रा भन्दै हुनुहुन्छ होइन। तपाईँहरूले चाहिँ अर्को एउटा प्रगतिशील अभियान नामको एउटा राजनीति रोटी सेक्ने माध्यम बनाएर चाहिँ तपाईँहरू पनि फेरि समाज
होइन, हाम्रो रोटी सेक्ने माध्यम होइन, उहाँहरूले चाहिँ रोटी धेरै सेक्नुभयो। समाजवादको नाममा, मार्क्सवादको नाममा, लेनिनवादको नाममा, माओवादको नाममा र शहीदको नाममा, हस्य हतौडाको नाममा भन्ने समाजवाद गर्ने अर्कै धन्दा।
अनि तत्कालीन माओवादीको
त्यसकारणले उहाँहरूको क्रियाकलापले चाहिँ त्यो सिद्धान्तको सेवा गरेन, त्यसकारणले उहाँहरूले रोटी सेक्नु भएको हो।
तपाईँहरूले तत्कालीन माओवादीको आदर्श, विरासत र इतिहास अनि बलिदानीलाई चाहिँ पदसँग लिलाम त गर्नुभएको हो नि तपाईँहरू सबैले। माओवाद त सबैले छोड्नुभयो।
त्यो
प्रचण्डले माओवाद छोडेर नेपाली कम्युनिस्ट पार्टी मार्क्सवाद र लेनिनवाद अवलम्बन गर्नुभयो होइन। तपाईँले प्रगतिशील अभियान बनाउनु भयो, के चाहिँ फरक भयो?
बिल्कुलै गलत कुरा हो। उहाँहरूले छोडेर जानुभएको, हामीले छोडेर विभाजन गरेर हिँडेको होइन। जसरी उहाँहरूले बहुमतको डन्डा लगाएर पार्टी एकताको नाममा, पार्टी एकताको नाममा जानुभयो, नेपालको कानुनले निर्वाचन गर्नको निम्ति त्यही नाम र त्यही प्रतीक नपाउने, चुनाव चिन्ह नपाउने भएको हुनाले आज हामी प्रगतिशील अभियान थालेका छौँ।
माओवादीको इतिहास बनाउनु भयो नि त।
जस्तो तपाईँले पार्टीलाई चाहिँ बाजेको पेडा पसलसँग तुलना गर्नुभयो, तपाईँहरू अब पार्टी पनि नखोलिकन निर्वाचनमा फागुन 21 को निर्वाचन हुनुपर्छ पनि भन्नुभयो। तपाईँले फेरि अभियान लगेर जाने हो तपाईँहरू निर्वाचनमा कि पार्टीसँग?
हामी अब अभियान थाल्छौँ। यो अभियानबाट जनताबाट सुझाव लिन्छौँ, सबै प्रबुद्ध व्यक्तित्वहरूबाट सबै क्षेत्र वर्ग लिङ्गको सुझाव लिन्छौँ। त्यस पछाडि हामी पुनर्संरचनाको सम्मेलन गर्छौँ, त्यहाँबाट हामी पार्टी निर्माण गर्छौँ, जहाँ कि नेपालको आजको सबै समस्यालाई समाधान गर्ने पार्टी चाहिएको छ।
अनि तपाईँहरूले विगतमा सङ्कटसँग लड्ने भनेका माओवादीहरू मात्रै हुन् अथवा माओवादी विचारधाराका मात्रै हुन् भनेर चाहिँ ठुलो ठुलो भाषण गर्नुहुन्थ्यो होइन त विगतमा। तर अहिले तपाईँहरूले आफै भनिराख्नु भएको छ, मैले तपाईँकै पनि कति अन्तर्वार्तामा सुनेको छु, देश अहिले सङ्कटमा छ भनिराख्नु भएको छ होइन। एकातिर वैदेशिक हस्तक्षेप, अर्कोतिर घरेलु प्रतिगामी षड्यन्त्रहरू, अर्कोतिर यथास्थितिका विरुद्ध, यथास्थितिवादका विरुद्ध हामी लड्नुपर्छ तपाईँहरूले पनि भनिराख्नु भएको छ। तर तपाईँहरू त्यसका विरुद्ध लड्नुपर्नेमा, सङ्कटका विरुद्धमा लड्नुपर्ने तपाईँहरू चाहिँ आफै कुकुर बिराला जस्तो काटिएर आफैभित्र सकिँदै हुनुहुन्छ, सकिने लाइनमा हो नि तपाईँहरू।
होइन, लन्डन हिँडेको तपाईँको चाहिँ जहाज टोकियो पुग्ने यात्रामा हामी नचढेको मात्रै हो। जति बेला 64 साल अगाडि माओवादी पार्टीले गरेको योगदान उहाँहरूको नेतृत्वमा त्यो महानै छ, त्यसमा इतिहासमा त्यो सुरक्षित अङ्कित भइसकेको छ, त्यसमा हाम्रो कुनै विवादै छैन। तर त्यस पछाडि तपाईँले भन्नु राष्ट्र सङ्कटमा छ, आज समस्यामा छ भन्नुभयो नि, त्यो राष्ट्र सङ्कट र समस्यामा पार्ने को हो त?
तपाईँहरूको जाने चाहिँ कता हो त? तपाईँहरूको रेल चाहिँ कता जाने?
जसले सत्ताको म्युजिकल चेयर खेलिरहे। संविधान निर्माण पछि पनि उहाँहरूलाई नै यो प्रश्न हामीले गर्नुपर्छ।
अनि तपाईँहरूको रेल चाहिँ जाने कता हो भन्नुहोस् त?
हाम्रो रेल प्रगतिको बाटोमा जान्छ, हाम्रो भ्रष्टाचार रहित बाटोमा जान्छ, हाम्रो राजनीतिक पुनर्संरचनाको बाटोमा जान्छ, अन्तमा आर्थिक समृद्धि सहितको सांस्कृतिक समतामा आधारित समाज निर्माणमा पुग्छ।
प्रगति भने कता? कति वर्ष तपाईँलाई अलिकति पनि लाज लागेको छैन?
त्यो शहीदको रगतमाथि हामीले स्वार्थको रोटी नसेकौँ, हाम्रो पार्टीको हामीले बाटो बदलौँ, हाम्रो पुरानो प्रतिबद्धताप्रति हामी फर्क्यौँ भनेर हाम्रो पार्टीभित्र बहस थियो।
होइन, तपाईँले सोधेको
त्यसकारणले अब उहाँहरूले सेक्नुहुन्छ कि के गर्नुहुन्छ हामीलाई थाहा छैन, हामी नसेक्नुको निम्ति यता आएका छौँ र त्यो सबै विरासत, इतिहासको विरासत हामी जिम्मा लिन्छौँ भनेर हामीले छोडेको होइन, उहाँहरू छोडेर हिँडेको,
तपाईँहरूले माओवादी किन छोड्नु भयो भन्नुहोस् त? तपाईँहरूले किन छोड्नु भयो त्यसो भए? तपाईँहरूलाई प्रगतिशील अभियान किन चाहियो? किन चाहियो भन्नुहोस्, केका लागि चाहियो?
हामीले छोडेको होइन। हामी निर्वाचन आयोगमा गएर त्यही नाम र त्यही चुनाव चिन्ह दाबी गर्दाखेरि नेपालको कानुनले नदिएपछि हामीले प्रगतिशील अभियानबाट हामी अगाडि बढेको हो।
तपाईँहरूलाई यो लागेको छैन हामीलाई ती शहीदहरूको आँसुले होइन, ती शहीद परिवारका आँसुले सराप छ, हामीलाई पाप लाग्छ भन्ने लागेको
हो, सराप छ भनेर लागेर यो अभियान थालेको, त्यहाँ हुँदा नहुने भयो। सत्ता र शक्तिको पछाडि हिँड्ने भने हामी त्यहाँ जान्थ्यौँ, तर हामी सास फेरेर बाँच्नु मात्रै बाँच्नु होइन रहेछ भन्ने निष्कर्षमा आज शहीदको सपनाले पोलेर हामी यो बाटो हिँडेका छौँ।
भनेको यो प्रगतिशील अभियानले हँसिया हतौडा र माओवादलाई बोक्छ होइन त? त्यसो भए
हँसिया र हतौडालाई यो अभियानले बोक्छ कि बोक्दैन त्यो पछिको कुरा हुन्छ, तर त्यसको भावनालाई बोक्छ, त्यसको मर्मलाई बोक्छ, शहीदको सपनालाई बोक्छ, घाइतेको सपनालाई बोक्छ, बेपत्ताको सपनालाई बोक्छ।
अनि तपाईँहरूसँगै भएका नेताहरू तपाईँसँग छैन, तपाईँले पत्याउँछन् त?
अनि बोक्ने चाहिँ हँसिया हतौडाको झन्डा, बोक्ने चाहिँ हँसिया हतौडाको झन्डा, दिउँसो बोक्ने हँसिया हतौडाको झन्डा, राति रक्तचन्दनको व्यापार गरेपछि त्यो सेवा हुन्छ?
कसले गर्यो भन्नु न, भन्नु न।
अब मैले कसरी तपाईँलाई नाम भन्नु, तपाईँलाई थाहा होला नि त, तपाईँलाई थाहा होला नि त।
तपाईँ जति नेताले आरोप लगाएर हुन्छ भन्नुहोस् न, बनाउनु भयो
आरोपको कुरा होइन, तपाईँहरूले किन उठाएको त मिडियामा प्रश्न? त्यसो भए तपाईँहरू बिग्रिनु भयो, तपाईँहरू खाली खुट्टा आएर आज गगनचुम्बी महल बनाउनु भयो, तपाईँहरूको आरोप होइन।
भने रक्तचन्दनका ठिक छ, रक्तचन्दनका व्यापारी भनिरहँदा को को हुन् भन्नुहोस् न? तपाईँले टिभीमा देख्नु होइन
को को हुन् भन्ने कुरा त त्यो त तपाईँहरूले पत्ता लगाउनुहोस् न, तपाईँहरूको काम के हो? मैले भन्दै हिँडेपछि तपाईँहरूको कामै सकियो त।
तपाईँले चाहिँ बोल्दै हिँड्ने त्यसो भए
जे होस्, हात्ती छाप चप्पल पड्काएर आएको नेताहरूको आज 5 तले बिल्डिङ भयो, कसरी भयो छानबिन गर्नुहोस् न, तपाईँहरू पत्ता लगाउनुहोस्, बाहिर निकाल्नुहोस्। तपाईँहरू त पत्रकार हो नि, होइन? रक्तचन्दनको त एउटा उदाहरण मात्रै हो, यहाँ भएको छैन के? यहाँ राजनीतिको रोटी सेकाउने नाममा राजनीति गरेर पख्नुहोस्, राजनीति गरेर आफ्नै नागरिकलाई तपाईँको शरणार्थी बनाएर बेच्ने पनि त छ यो देशमा।
तपाईँ माओवादीमा कति वर्ष बस्नुभयो इमान्दारीका ओके, तपाईँ माओवादीमा कति वर्ष बस्नुभयो इमान्दारिताका साथ भन्नुहोस्।
म 25 वर्ष बसेँ नि,
अनि ती रक्तचन्दनका व्यापारी तपाईँलाई थाहा थिएन योभन्दा अगाडि?
अब थाहा थियो कि थिएन भन्ने कुरा हामीले पार्टीभित्र कति कुरा उठायौँ रूपान्तरणको पक्षमा, त्यही भएर आज यो भनेको हो नि।
बाहिर आएपछि मात्रै भन्नुभयो
तपाईँले आफ्नो आँखाले हेर्नुहोस् न हामी बदलिएको।
भने हिजो देख्नु भएन
तपाईँहरूको के, तपाईँहरूको प्रश्नको मृत्यु भएको हो। अब तपाईँहरू बाहिर जाँदा हामीलाई प्रश्न गर्नुहुन्छ, यहाँ आउँदा मलाई प्रश्न
भने तपाईँहरूका आँखा हिजो कहाँ थिए? ठिक छ, यत्रो वर्षसम्म तपाईँका आँखा कहाँ थिए?
हो कहाँ थियो र नै हामी त्यहीँ थियौँ र नै हामी पार्टीभित्र निर्मम अन्तरसङ्घर्ष गर्दै थियौँ। निर्मम अन्तरसङ्घर्ष गरेको परिणाम आज यस्तो भयो।
तपाईँले भने त हिजो मैले टेप टाँसेर बसेको थिएँ, आँखा बन्द गरेर गरेर बसेको थिएँ भने जस्तो भयो क्या यो।
कसले भनेको? कसले भनेको?
अहिले चाहिँ खोले भने जस्तो भयो नि त।
होइन, पार्टीभित्र तपाईँले अन्तरसङ्घर्ष गरेको तपाईँहरूले बिर्सिनुभयो, हाम्रो जिम्मेवारीहरू निलम्बन भएको बिर्सिनु भयो।
होइन, यी आरोपहरू त हिजो लगाउनु भएन नि त तपाईँहरूले त्यहाँ हुँदा, प्रचण्डसँग हुँदा।
के भन्नुभयो?
नेपाल राजनीतिमा एउटा प्रवृत्ति के भयो भने उसँग हुँदा चाहिँ ऊ भगवान, ऊबाट छुटिँदा चाहिँ ऊ सधैँ राक्षस चाहिँ
यो विज्ञप्ति हेर्नुहोस्, विगत 3 वर्षदेखि निरन्तर हामीले हाम्रो पार्टी र नेतृत्वलाई प्रश्न उठाएका छौँ, रूपान्तरणको प्रश्न उठाएका छौँ, सम्पत्ति छानबिनको प्रश्न उठाएका छौँ। त्यही कुरा त पढ्दैछु अहिले म।
भनेको तपाईँले भनेको रक्तचन्दनको व्यापार 3 वर्ष यता मात्रै हुन थाल्यो।
ए बाबा, कहिलेदेखि भयो? त्यो पहिलादेखि भयो र नै हामी त्यो प्रश्न उठायौँ के।
ल यसो गरौँ, प्रवृत्तिगत कुरा हो होइन, अरू साथीहरूको केही जिज्ञासा छ कि पत्रकार साथीहरूको?
अरूको
सेयर सदस्य हुनुहुन्छ कि हुनुहुन्न भने सोध न रक्तचन्दन बरु, त्यो जायज होला।
नै हजुर नै सोध्नु न, किनभने रिपिट भयो, अरू साथीहरूको पनि छ भने प्रश्न गरौँ न प्लिज।
अनि तपाईँहरूको काठमाडौँमा तपाईँहरूको पनि त घर छ, जनार्दन शर्मा कहाँबाट आयो?
हो, यही कुरा हो। जनार्दन शर्माको पक्षमा हामी किन उभ्यौँ भने हाम्रो सम्पत्ति छानबिन होस् भनेर हामीले वर्षौँदेखि माग गरिराखेका छौँ।
प्रचण्डले पनि तपाईँलाई हान्छ भन्नका लागि त।
त्यस कारणले जनार्दन शर्माको पक्षमा हामी उभिएको नि यो अभियानमा प्रश्नै छ नि त।
नेपालको वाम आन्दोलन कसरी अगाडि बढ्छ?
हस् त सर, जय राष्ट्रवाद।
वाम आन्दोलनको नेतृत्वकर्ता को हुन्छ? कुन पार्टी हुन्छ?
के भन्नुभयो?
अब नेपालको वाम आन्दोलन, कम्युनिस्ट आन्दोलन कसरी अगाडि बढ्छ? एकातिर नेपाली कम्युनिस्ट पार्टी, एकातिर नेकपा एमाले, एकातिर तपाईँहरू। अबको शक्तिको यो वाम आन्दोलनको मुख्य शक्ति चाहिँ कुन हो?
स्वर्गको यात्रा गर्ने अवसर मिलेको छैन। पितृहरूको कुरा मलाई थाहा छैन। जसले परिणाम दिन्छ त्यसले नेतृत्व गर्छ, परिणाम गर्ने नेतृत्व गर्ने हो।